हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ जापानबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँहरू पनि जापान जान चाहनुहुन्छ वर्किङ डिमान्डमा भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब सुरु गरौँ आजको यस भिडियोलाई। जापानबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसमा जानुको लागि चाहिँ तपाईँले अनलाइनबाट नै एप्लाई गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, डिस्क्रिप्सनमा एउटा वेबसाइटको लिङ्क आउनेछ। सिम्पल त्यो लिङ्कलाई क्लिक गरिसकेपछि तपाईँहरू यस्तो पेजमा पुग्नुहुनेछ। यस्तो पेजमा पुगिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, फर्स्टमा जुन वेबसाइटको अप्सन छ सिम्पल त्यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि एउटा वेबसाइट ओपन हुनेछ, जसमा तपाईँले सिम्पली सर्चको अप्सन पाउनुहुनेछ। सर्चमा तपाईँले जापान मात्रै सर्च गर्नुपर्ने हुन्छ। जापान सर्च गरेपछि एउटा पोस्ट ओपन हुनेछ। सिम्पल त्यो पोस्टलाई ओपन गर्नुहोस् र साथै त्यसमा एउटा एप्लाई नाउको बटन हुनेछ। सिम्पल एप्लाई नाउमा क्लिक गरेर तपाईँहरू एप्लाई गर्न सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसको डिटेल्सहरू, यसको पूर्ण स्वीकृत मिति चाहिँ 2081 साल 2 महिना 28 गते भएको छ भने यसको लट नम्बर चाहिँ 306250 रहेको छ। यदि तपाईँहरू यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ भने अवश्य पनि चेक गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मैले लट नम्बर चेक गर्ने वेबसाइटको लिङ्क राखिदिएको छु। र यसमा चाहिँ स्काफोल्डरको लागि रहेको छ, जो कि एकजना पुरुषको लागि माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 2,37,105 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 5 दिन, 2 दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन भने बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। र यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुरा आएर यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला त? यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको असार 5 गते हुनेछ, जो कि जुन 19मा हुनेछ र यसको मेन पावरमा नै यसको अन्तर्वार्ता रहेको छ। त्यसरी अब कुरा आएर यसमा जानुको लागि हामीले कसरी जाने र लागत कति लाग्छ त? यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यस्तै रोजगार कम्पनीले बिमा मेडिकल खर्च दिने नदिने भनेको छ, दिने रहेको छ। त्यसै स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसै रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै दिनेछ। त्यसै भिजा शुल्क कसले बिहोर्ने भनेको छ, रोजगारदाता यानि कम्पनीले नै बिहोर्नेछ भने अभिमुखीकरण शुल्क कसले बिहोर्ने भनेको छ, जो कि 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसै भिजा स्ट्याम्पिङ शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बिहोर्नेछ। त्यसरी कल्याणकारी कोषको लागि कति लाग्ने र कसले बिहोर्ने भनेको छ, कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ भने सेवा शुल्क चाहिँ यसमा निःशुल्क रहेको छ। त्यसरी अब कुराहरू यसमा जानुको लागि के के कुराहरूको रिक्वायरमेन्ट छ र कसरी हामीले जान सकिन्छ त? यसमा रिक्वायरमेन्ट भनेको तपाईँहरूको एजको रहेको छ र तपाईँहरूको सिटिजनसिपको रहेको छ। यदि तपाईँहरू नेपाली सिटिजन हुनुहुन्छ भनेपछि चाहिँ तपाईँहरू जान सक्नुहुनेछ। त्यसै यसमा तपाईँहरूको उमेरको पनि रहेको छ। उमेर चाहिँ तपाईँहरू 18 वर्षदेखि लिएर 40 वर्ष ननागेको हुनुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले अर्को रिक्वायरमेन्ट के छ भन्दाखेरि तपाईँले जापानिज ल्याङ्ग्वेज JLPT N4सम्म गर्नुपर्ने हुन्छ। तपाईँले N5 गर्नुभएको छ भने पनि एप्लाई गर्न सक्नुहुनेछ, तर तपाईँले N4 गर्नुभएको छ भने चाहिँ तपाईँलाई झनै बेनिफिट हुनेछ, किनकि N4 गरेको व्यक्तिले राम्ररी बोल्न सक्छ जापानिज र साथै बुझ्न सक्छ। तर N5 गरेको बेसिक हो, त्यसै कारणले धेरै कुरा आउँदैन। त्यसै कारणले तपाईँले JLPT N4 गर्नुभएको छ भने चाहिँ तपाईँले अलि चान्स धेरै हुनेछ यसमा जानुको लागि। त्यसरी अब कुराहरू यसमा जानुको लागि यसको डिमान्ड कुन मेन पावरमा आएको छ, कसरी हामीले जान सकिन्छ। यो मेन पावरको नाम चाहिँ DN International Nepal Overseas Employment Agency Private Limited रहेको छ। र मैले भनिसकेँ यसको एप्लाई गर्ने लिङ्क चाहिँ मैले वेबसाइटमा राखिदिएको छु। जस्तो कि मैले जुन फर्स्टमा सिकाएको छु त्यही गरेर तपाईँले डिस्क्रिप्सनमा जानुपर्ने हुन्छ। डिस्क्रिप्सनमा गइसकेपछि एउटा वेबसाइट लिङ्क बनेर आउनेछ। सिम्पल त्यो लिङ्कलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यो लिङ्कलाई क्लिक गरिसकेपछि तपाईँहरू एउटा यस्तो पेजमा पुग्नुहुनेछ। यो पेजमा चाहिँ तपाईँले सिम्पल सबैभन्दा पहिले एउटा जब्स भन्ने अप्सन पाउनुहुन्छ। सिम्पल त्यसमा क्लिक गरिदिनु होला। जब्समा क्लिक गरिसकेपछि तपाईँहरूको एउटा वेबसाइट ओपन हुनेछ। त्यसमा तपाईँले जापान सर्च गर्नुपर्ने हुन्छ। अगाडि पनि आउनेछ, तपाईँहरू सर्च गरेर झनै सजिलो हुनेछ। सिम्पल जापान सर्च गरेर तपाईँले सिम्पल त्यो पोस्टलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरेपछि त्यसको सबै डिटेलहरू त्यसमा पाउनुहुनेछ तपाईँले। र एउटा एप्लाई नाउको बटन पाउनुहुन्छ। सिम्पल त्यो एप्लाई नाउको बटनमा क्लिक गरिसकेपछि तपाईँलाई रिडाइरेक्ट भएर मेन पावरको मोबाइल नम्बर र इमेलमा लग्नेछ। तपाईँले मोबाइल नम्बरबाट डाइरेक्ट कल गरे पनि यसको बारेमा सबै इन्फर्मेसन लिन सक्नुहुन्छ र डाइरेक्ट एप्लाई गर्न सक्नुहुनेछ भने तपाईँहरू इमेलबाट गर्न चाहन्छ, इमेलमा क्लिक गरेपछि तपाईँहरूको एउटा नयाँ पेज ओपन हुनेछ, जसमा तपाईँहरूले आफ्नो नाम, एड्रेस र साथै तपाईँहरूको एज र एक्सपिरियन्स कति छ त्यो राख्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि अटोमेटिक त्यो वेबसाइटले चाहिँ तपाईँहरूको एउटा रेज्युमे जेनेरेट गरेर दिनेछ। सिम्पल त्यो रेज्युमेलाई कपी गरेर तपाईँहरू इमेलमा पठाइदिनु पर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँ सजिलोसँग एप्लाई गर्न सक्नुहुनेछ। इमेलमा पठाइसकेपछि तपाईँहरू कल गर्नुहुन्छ भने तपाईँलाई झनै बेनिफिट हुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.